हिजो सहभागी भएर आफ्नो ठाउँबाट ऐतिहासिक भूमिका खेल्ने हाम्रा नेता आदरणीय किरणजी हुनुहोस् वा बाबुरामजी हुनुहोस् वा हाम्रा सयोद्धा के अरे विप्लवजी हुनुहोस्, विश्वभक्त दुलालजी हुनुहोस्, हाम्रो गोपाल किराँतीजी हुनुहोस्, होइन, धर्मेन्द्रजी, सुदर्शनजी, लोकेन्द्रजी लगायत तमाम तमाम सबै नेता समूहहरूलाई म एकताबद्ध भएर माओवादी आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्नको लागि एकताको हात सबैले फैलाएर वैचारिक बहस र छलफलबाट निचोडमा पुगेर एकताबद्ध हुने अपिल गर्न चाहन्छु।
नक्साङ्कन गरेको दिन र आजकै दिन प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको शिलान्यास गरेको दिन, यो क्रान्तिको केन्द्रमा मैले पनि पाइला टेक्ने अवसर यो ऐतिहासिक दिनमा प्राप्त गरेँ। त्यसको निम्ति म हृदयभित्रबाट खुसी छु। यो महान जनयुद्धका हजारौँ ती हाम्रा वीर शहीदहरू सधैँ अमर छन्। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा उच्च सम्मान म व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज सुदूर पूर्वबाट कर्णालीमा खासमा यो ऐतिहासिक दिन अर्थात् यो घडीमा हाम्रो राजनीतिक वैचारिक सम्बन्धहरू त त्यसै पनि प्रगाढ छ। पूर्वको प्राचीन सभ्यता किराँत सभ्यता र कर्णालीको काठी सभ्यतालाई अब बिस्तारै जोड्दै लानुपर्छ र आजकै दिन स्वस्थानीको व्रतकथा सकिएर साङ्गे गर्ने दिन हाम्रा चेलीहरूले 108वटा प्रसादहरू बनाएर नदीमा बगाउँदै सारा रोग व्याधहरू जाओस् भन्ने कामना गर्छन्। त्यसै गरी आज हामी सानी भुँडीबाट हाम्रो पार्टी र समाजमा भएको सबै रोग व्याधहरू बगाउन चाहन्छौँ र बाँकी दिनमा नयाँ ढङ्गले फेरि परिवर्तनको निम्ति, क्रान्तिको निम्ति, जुट्नको निम्ति सम्पूर्ण देशवासी जनताहरूलाई म अपिल गर्न चाहन्छु। र विभिन्न धारा धारामा विभाजन र चिरा परेको माओवादी पार्टीलाई पनि हरूलाई पनि एकताको निम्ति छिटो अग्रसर हुनको निम्ति अपिल गर्दछु। किनभने हाम्रो अहिलेसम्मको इतिहासको दुखान्त घटनाहरूलाई इतिहासको दस्तावेज बनाऊँ र ती हाम्रा एकताको मञ्चबाट त्यो हाम्रो दस्तावेजलाई घोषणापत्रको रूपमा जारी गरौँ। यो ढिलो गरौँ भने जनयुद्धको उपलब्धिहरूमाथि जसरी हिंसा हुन खोजिराखेको छ, थप हिंसा हुँदै जानेछ र नेपाली जनताले हजारौँको सङ्ख्यामा गरेको बलिदानी फेरि भोलि बलिदानीमाथि प्रतिक्रान्ति हुने खतरा पनि त्यत्तिकै छ। त्यसकारणले यो प्रति हामी सबै सचेत हौँ। सबै देशभक्त, प्रगतिशील, क्रान्तिकारी र मुख्यतः माओवादी धारामा विभाजित शक्तिहरू एक हुनुपर्छ भन्ने यो ऐतिहासिक अवसरमा यो शहीदको माटोमाथि उभिएर, शहीदहरूको अगाडि उभिएर यही अपिल गर्न चाहन्छु र देश विदेशमा भएका सबै नेपालीहरूलाई जनयुद्धको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद माननीयजीलाई।
लगायत सम्पूर्ण आदरणीय तथा सहयोद्धा कमलहरू लाल सलाम। सर्वप्रथम त महान जनयुद्धको 30औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण कमरेडहरू, सम्पूर्ण आदरणीय जनसमुदायमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सामन्तवादका विरुद्ध विद्रोह बोलेको दिन थियो यो र त्यो विद्रोहलाई त्यति बेला प्रतिबन्धित गरिएको थियो। प्रतिबन्धित जनयुद्धले 10 वर्षमा सामन्तवादलाई अन्त गर्न, जनयुद्धलाई जनआन्दोलनमा उठाउन र सामन्तवादलाई सखाप पार्न सम्भव भयो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। महान शहीदहरूको त्यसमा योगदान छ। म शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइतेहरूमा सम्मान व्यक्त गर्दै कामी बुढाको यहाँ हाम्रो शालिग छ। 2008 सालमा किसान सङ्गठनको तर्फबाट सेना निर्माण गर्दै विद्रोह बोल्ने हाम्रा महान क्रान्तिकारी नेता कामी बुढा यहीँ जन्मिनु भएको थियो र सिङ्गो कर्णालीमा उहाँले विद्रोह सुरु गर्नुभएको थियो र जुम्लामा उहाँलाई 2011 सालमा 9 सालमा गिरफ्तार गरेर 11 सालमा हत्या गरिएको थियो। उहाँ हाम्रो सायद पहिलो महान शहीद हो र जनयुद्धको प्रारम्भिक चरण त्याग र बलिदानीको माग गर्दथ्यो र त्याग र बलिदानीमा त्यो अडेको थियो। हजारौँ योद्धाहरूको बलिदानबाट नै हामीले त्यसको एउटा सफलतामा पुगेका थियौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा उल्लेख भएको सन्दर्भमा आजको क्रान्तिको कुरा भनेको सामाजिक न्याय हो। आज पनि दलित र महिलाहरूमाथि अत्याचार भइरहेको छ, उत्पीडन भइरहेको छ, विभेद चलिरहेको छ। यो विभेदको अन्त गर्न संविधानमा भने जस्तै समानताको अधिकार प्राप्त गर्न सङ्घर्षको नयाँ रूप आवश्यक छ। त्यो भनेको सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान हो। आम पङ्क्तिलाई रूपान्तरित गरेर सामाजिक सांस्कृतिक रूपले रूपान्तरण गर्दै आर्थिक समृद्धिको बाटोमा लैजाने कुराबाट मात्रै हामी विभेदको अन्त्य गर्न सक्छौँ र सामाजिक न्याय स्थापना गर्न सक्छौँ। त्यो दिशातिर हामी अगाडि बढ्नुपर्छ। आजको सङ्कल्प त्यो हो। आज जनयुद्धको एउटा प्रारम्भ भएको महान दिन भएको हुनाले जनयुद्धमा हिजो सहभागी भएर आफ्नो ठाउँबाट ऐतिहासिक भूमिका खेल्ने हाम्रा नेता आदरणीय किरणजी हुनुहोस् वा बाबुरामजी हुनुहोस् वा हाम्रा श्रद्धा के अरे विप्लवजी हुनुहोस्, विश्वभक्त दुलालजी हुनुहोस्, हाम्रो गोपाल किराँतीजी हुनुहोस्, होइन, धर्मेन्द्रजी, सुदर्शनजी, लोकेन्द्रजी लगायत तमाम सबै नेता समूहहरूलाई म एकताबद्ध भएर माओवादी आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्नको लागि एकताको हात सबैले फैलाएर वैचारिक बहस र छलफलबाट निचोडमा पुगेर एकताबद्ध हुने अपिल गर्न चाहन्छु। आज मैले सुनिरहेको छु कतिपय बेला कित्ताबन्दी गर्दै हिँड्ने उद्घोष भइरहेका छन्। यो कित्ताबन्दी गर्ने बेला होइन, यो एकताबद्ध हुने बेला हो। म सचेत बनाउन चाहन्छु महानुभावहरूलाई, एकताबद्ध गरेर लैजाने कुरा हो। त्यो खालको नेतृत्वको आज आवश्यकता हो, एकताबद्ध गर्ने नेतृत्वको आवश्यकता हो, एकताबद्ध गर्ने अभिभावकको आवश्यकता हो। त्यस कारणले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न हामी सबैले मेहनत गरौँ, पहल गरौँ। वर्गीय मुक्तिको कुरा हो, आफैभित्रको कित्ताबन्दीको कुरा होइन। माओवादी आन्दोलनभित्र माओवादी आन्दोलनलाई अझ गोलबन्द गर्दै एकताबद्ध गर्दै जानुको आजको आवश्यकता छ। त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु, अपिल गर्न चाहन्छु। र हामी सबैले हिजो हत्केलामा ज्यान राखेर लडेकै पङ्क्ति सबै भएको हुनाले आज पनि समाजको रूपान्तरको लागि आफ्नो ठाउँबाट हामीले भूमिका खेल्नुपर्छ। आर्थिक विकास र समृद्धिको बाटो नगएर सम्भव हुँदैन र सामाजिक न्याय र सुशासनको बाटो नगएर सम्भव हुँदैन। त्यसको लागि हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू, हाम्रा आकाङ्क्षाहरूलाई पनि हामीले सो अनुरूप अगाडि लैजाने र सांस्कृतिक रूपान्तरको आजको खाँचो हो, त्यतातिर म गर्न चाहन्छु। र सुदनजी लगायतको हाम्रो हेमन्तजी, मदन भट्टराई हाम्रो विद्यार्थी नेता पूर्व है लगायतको टिम यहाँ आउनुभएको छ। यो अवसरमा जनयुद्धको एउटा वार्षिक उत्सवको अवसरमा भाग लिन आउनुभएको छ। उहाँहरूलाई पनि यो जिल्लाको तर्फबाट, कर्णालीको तर्फबाट, जनयुद्धको आधार क्षेत्रको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई यहाँ आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले कार्यक्रम हुँदैछ गोरिल्ला म्याराथन दौड सहितको कार्यक्रममा हामी सहभागी हुन जाँदैछौँ। अब सबैलाई त्यतैतिर जानुलाई आह्वान पनि गर्छु। धन्यवाद। लाल सलाम।